हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, welcome back to my YouTube channel हैन। अनि सबैजनालाई चाहिँ ह्याप्पी दशैं भन्न चाहन्छु। बिहान उठेर कतिजनालाई नुहाइसकेर चाहिँ म यहाँ फेरि आफू नै नुहाउन खोज्दैछु हैन। म चाहिँ टमाटर लिएर आइदिएको हैन। अनि हाम्रो दिदी चाहिँ यहाँ भान्से सब्जी पकाउँदै हुनुहुन्छ, यहाँ हाम्रो हजुरबाले मासु काट्दै हुनुहुन्छ। म ब्रस गर्ने अनि नुहाउने अनि चाहिँ हजुरहरूलाई भिडियो बनाइदिन्छु हैन। यहाँ चाहिँ एकछिनको लागि यहाँ मेरो दिदीले नि बनाइदिनुहुन्छ कि भनेको।
हेलो साथीहरू, तपाईहरुलाई थाहा नै छ होला हैन, म चाहिँ आएपछि कहाँ बस्नुपर्छ भनेको मेरो चाहिँ यही हो, सुत्ने ठाउँ मात्रै माथि घरमा आएदेखि यही बस्नुपर्छ। यसरी पकाउने हो अनि दिने हो। अनि हजुरबाबाले उता काम गर्नुहुन्छ, म चाहिँ यहाँ छु। मेरो काम चाहिँ अब आधी आधी पाकिसकेको छ हैन, लगभग आधी सामानहरू चाहिँ पाकिसकेको छ। त्यही भएर अब यहाँ यति मात्र पकाउनु चाहिँ मासु मात्रै भएको छ, त्यही भएर हजुरबाले काट्दै हुनुहुन्छ यहाँ। यसरी नै दिन बित्दैछौँ।
यता चाहिँ मासु भनेर के खाएको अरे बेबीले? कहाँ लाएर खाएको अरे? तँलाई मासु पुगेन? मासु कस्तो लाग्यो? मलाई त चर्चेको मासु नै मिठो लाग्छ भन्। इसे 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 आन।
नानी खै त निस्के त, के खाएको छौ?
यता आइज, यता यता।
उता जा न उता।
नाको मिजाको लागि ला सेरा छ
के खाएको? के खाएको?
आन्टी नि धनी रिच आन्टी। अझ हाम्रो कान्छी भाउजू है।
नानी
हेलो भाउजू, हेलो,
हेलो भन्ने नानी, नानी हेलो भन्ने।
तपाईँलाई welcome छ एम नेप्लाइन मगर युट्युब च्यानलमा। अझ हाम्रो कान्छी भाउजू, जेठी भाउजू आउनु भएको छैन। जेठी भाउजूको यसको मम्मी चाहिँ जेठी भाउजू हो नि त। अनि
आमामामा रेगम टिका कति रहेछ नानी, कसैले पनि नहेरिकन त।
हाम्रो सबैभन्दा कान्छी यो कान्छा चाहिँ त्यहाँ यहाँ भनेर रुँदैछ। म यहाँ दाल पकाउँदैछ।
अनि नानीले बिछाना मागेको
अनि हाम्रो खुर्सानी चाहिँ यहाँ रहेको छ। खुर्सानी पाक्नु पाक्नु आँटिरहेछ। पर चाहिँ मेरो भदै नुहाउँदैछ, फ्ल्यासले राम्रै देखेन। मामुलाई कतिखेर जाने अरे आन्टीहरू भोलि होइन त
भरे गाडीमा।
चुमुना नुली। अनि हाम्रो मामा पनि आउनुभएको छ आज बिहानै मर्निङमै। हाम्रो मामा चाहिँ भ्लगमा त्यति आउनुहुन्न नि त, बिहेमा पनि खाना पकाउने ठाउँमा आउनुहुन्छ। अनि उसलाई भन्न किचनभित्र। अनि यहाँ त मेरो हजुरबाबा, अनि यता मेरो बाबा, अनि मेरो बाबालाई हेलो ह्याप्पी दसैँ, सबको ह्याप्पी दसैँ हुँदैछ यहाँ। ह्याप्पी दसैँ कियान सबैजनालाई। यो खाइसकेकै रहेन रहेछ त यसले त। चिकन ललिपप होइन, पोर्क ललिपप खाँदैछ यसले चाहिँ। कपडाले नपुस्नु भनेको होइन ठुलो दिदीले अघि तँलाई। अब बाबासँग गोठ जाला त, गाई हेर्नु।
यहाँ रहेको छ अनि हाम्रो चाहिँ टपरी हैन। अब चाहिँ म फुल टिप्नु जाने, गेउरा टिप्नु अरे हजुरबाले भनेको। हाम्रो चाहिँ गेउरा सबै अस्ति ठुलो बुवाले चाहिँ काटिदिनु भएछ क्या फुलबारीको चाहिँ, सो त्यहाँको चाहिँ छैन। म चाहिँ यहाँ तल जान लागेको होइन, छ छैन हेरौँ अनि म टिपेर ल्याउने। ओके, यहाँ रहेको छ हाम्रो चाहिँ थोरै गेउरा होइन। बुवा कुला कुलाले उसलाई म्हाकालेछ। हामी चाहिँ जमारा राख्दैन नि त, त्यही भएर गेउरा टिप्ने हामी।
हाम्रोतिर चाहिँ पानी पर्न लागिरहेछ, दसैँ हो कि के हो यो कुन्नी, दसैँमा पानी पर्यो भने कस्तो नरमाइलो हुन्छ भन्ने कुरा त थाहा छँदैछ हजुरहरूलाई पनि होइन। यस्तो शुद्ध टिप्नु परेको छ मैले अहिले चाहिँ। अनि एकदम चिसो छ मौसम चाहिँ, चिसो मौसम पनि, अनि भर्खरै नुहाएर होला जाडो पनि भइराखेको छ मलाई चाहिँ। अनि मलाई साथ दिन आउँदै हुनुहुन्छ मेरो दुईजना भदैनीहरू मसँग चाहिँ, थाहा छैन के को लागि चाहिँ साथ दिन आएको भनेर।
अच्छा त मच्छर टोक्यो दिदी, यता मार्दैन मच्छर। आहा पन्याएर मरेको नि त बिपी
चिलाएर मर्यो कि कन्याएर मर्यो
चिलाएर। अझै साह्रो क्या, अलिक माथि ओ भयो। खोइ हाम्रो त उयो फलेको छैन त। टिप्ने दिदी? आमामा फर्सी यहाँ कम्ता ठुलो।
के हो अरू नै टिप्नु।
यही टिप्ने
मैले चाहिँ यति नै टिपेँ होइन, अब अरू फुल पनि टिप्नुपर्छ। हामी चाहिँ अब जाने।
मेरो दिदी चाहिँ सबै काम गरिसकेर लास्टमा नुहाउनलाई जाँदै हुनुहुन्छ होइन।
अझै एउटा पाएकै छैन, एउटा चिज।
अनि हेर्नु न, ऊ हाम्रोमा चाहिँ पञ्चायतलाई
लिनु जा।
हजुर
दिदीलाई एउटा दिनु भन्।
दिदीलाई पनि दिनु अरे।
पटनामा आउँछ नि।
मैले निकालिआएको के?
हेर्नु न, सबैजना मगर ल्याङ्ग्वेज मिसिङ भए मिक्स भएर यहाँ चाहिँ यहाँको
यसरी मात्रै गर्छ।
न
गाइस के गर्नु र, खरानी नजलाएको 3 दिन भइसक्यो, दसैँ लागेछ, साबुनै साबुन चलाउँछ, खरानी नै पाएन मैले।
जाने
यहाँ म चाहिँ कलर्स धुँदैछु होइन, कलर्स धुँदैछु। अनि यहाँ चाहिँ म अब टिका मुछ्नेदेखि
आया
म चाहिँ बेलाको उर्न बिहान भित्र छन् गयो कि यो ल किमा उर्ने
लिएर
छोइ हुर्की त।
यिनीहरू त जाँदैन यो, किनभने यो कहिलेदेखि नधुइराखेको होला, तर जान्न त जान्थ्यो होला खरानी भएको भए। मलाई अल्छी लाग्यो खरानी लिन जानु है।
अनि भात कहिले
लगभग मैले जन्मेदेखि बाकुबाईको लुगा धोइदिएको आजै देखेको, आजै देखेको, साँच्ची हो। नभए आफ्नो पनि धुँदैन थियो, बाकुबाई आफै धुनुहुन्थ्यो, आजै हो। अनि त्यही भएर हो मजाले मस्काई मस्काई पहिलोचोटि देखेको दसैँको दिनमै।
बल्ल बल्ल पाएको भनेर। ह्याप्पी दसैँ।
यहाँ पाकेको अम्बक देखेको छ अरे नि त।
अघि खाइसक्यो, अघि खाइसकेको होइन
अनि सर्चिङ हान्दैछ क्या यसले। अस्ति कति धेरै थियो यहाँ अम्बक, अहिले त छैन। अर्कोचोटि त
भित्र के गर्न मेडा मेडा म ओखी त थाहा नि त हौ।
हजुर बहिनीले हौ
हजुर भाइ ले त अनि हौ।
उसलाई ल्याऊ, उसलाई लाउँछ। ऊ त्यहाँ ठुलो छ, ऊ त्यो मिठो हुन्छ।
मजिलोमा छ नि कुन बाको मैला यो
ऊ त्यो हो, त्यो हो, त्यो तलतिर। अँ
कस्तो हुन्छ हेरौँ।
पानी परेको मिठो हुन्छ। ए घाम लागि परेको
भाइ यो डस्टबिनमा हाल्दैछ
गाईलाई माथि भएको माथि भएको
ऊ त्यहाँ बोरामा, त्यहाँ बोरामा
पर के हो त बोरा
मैले चाहिँ कलर्स रेडी बनाइसकेँ,
जेउट।
गोले नै बनाइदियो बाटीले
रेडी भइसकेको छ। अब यसमा फुल लाउने अनि म टिका मुछ्नु अरे। दिदी टिका मुछ्नु अरे त।
भनेकोमा हो।
ए
आसे।
यसपालिको दसैँ त पानी पर्यो, त्यही भएर चाहिँ हामी दसैँ जस्तो नि लागिरहेको छैन हामीलाई। पानी परेको परे परे बर्खे दसैँ झरी दसैँ दसैँ नि सकिसक्यो।
यो चाहिँ हिजो हामीले नै बुनेको हो, यो त पक्कै मैले नै बुनेको।
उसलाई थालाङ छुरु आपले
यहाँ चाहिँ कलर्स, यहाँ चाहिँ दियो राख्ने होइन।
काका मानालाई एपाले।
दियो कहाँ छ मलाई थाहा छैन। अनि यहाँ चाहिँ टिका मुछ्ने हो होइन। अब चाहिँ हामी जाने।
हामी चाहिँ झर्दैछौँ ल।
ए 17 नाङ 16 मात्रै छ नि।
यस्तै घाँस काट्नु जाँदा उयो गर्ने
मैले चाहिँ पहिलोचोटि बनाउन लाग्दैछु होइन यो। अब दियो खोइ, तेल खोइ,
माइकिङ लाउ न।
नुमा
नुङलेङ्गा यो चाहिँ यहाँ, यो यहाँ राख्नुपर्छ। अनि डिच हसा
ऊ कलरसँग त अनि
हो कलसुङ डिजे सही क्याले होला, फुल तयार पार्यो न पहिले। यहाँ चाहिँ गर्दैछ झार लिएर आइसक्नु भएको छ। अझ कहाँपट्टि अर्कोपट्टि र को
माले माले नि त।
अब फ्लावर खासा र को पोचा केउटा पनि को चाहिँ धेरै न मुठा परेको न दुबो चाहिँ माराका
अह राइफलले चाखा
इसेको इसी।
काम त अनि ए इसै अघि दिवाङ काकी ल्याएर म यही जाने भाडा राजपुर
अब स्ट्यान्ड चाहिँ खतरा पाएको छ यसले यसपालि। अनि यसपालि
मापटरी त नि।
हो जान सिडीको न कानाको छाने पितृ रिसाउँछ अरे। हाम्रो चाहिँ यहाँ बहिनीले रेडी गर्दैछ। अनि हाम्रो हजुरबाबाले चाहिँ
यसपालि चाहिँ मैले धेरै कुरा सिकेको छु क्या। यसपालि मैले धेरै कुरा गरेँ, घर लिप्नदेखि, घर लिप्ने त होइन, चुना इनामेल अनि अरू त घर लिपि नै हाल्थेँ म। अनि के भन्छ अरे अब सुँगुरको मासुहरूको त्यो चाहिँ गरिनँ, दिदी आइपुग्नु भयो।
हाम्रो घर चाहिँ यस्तो छ, इग्नोर गर्नु होला, आगो नबालेर हो यो चाहिँ।
जानु
कामोडो ढाकीमा खाने त चा छानालु। अनि टिका मुस्डिको यासे डी हामीले चाहिँ दहीमा मुस्दैन नि त, हामी चाहिँ चिनी पानी अनि कलर मात्रै मिक्स गर्छौँ।
यसपालि अर्कै कलर पऱ्यो लिप्ने
पहिले पत्ती रङ्ग बुसाने
लाउनेहरूले चाहिँ दही पनि लाउँछ होइन, तर दही चाहिँ हामी नलाउने होइन।
चेको कलर फाइनली हामीले चाहिँ टिका नि मुसिसक्यो होइन। म बाहिरको भिडियो बनाउन गइरहेको छु। Bye bye guys. आजको वेदर चाहिँ यस्तो भइरहेछ, यस्तो यस्तो चिसो भइरह, यस्तो यहाँ के को हाँसियो हुँदैछ, के को खुसु खुसु हुँदैछ यहाँ।
परिहाल्छ भनिदिन्छु नि झन्
सब पुलामी मगर फ्यामिलीको बुहारीहरू चाहिँ यहीँ
गफ हुँदैछ हाम्रो। यो हाम्रो माइला सोध्यो भने
कति सोझो सोझो नि हाम्रो दाइहरू भाउजूहरू हेरेर त भाउजूहरूलाई पनि देखाइसकेँ। अनि म चाहिँ यहाँ मेरो भदैको भिडियो क्याप्चर गर्नु जाँदैछु। हेलो, के खानु आँटेको? भोक लाग्यो?
ओभर।
मलाई नि लागेको छ, के गर्नु र। मिक्रिम झिकेर खानु, मिक्रिम। कपाल कसले बाटिदिन्छ त्यो थाहा छैन मलाई, कपाल कसैले कोरेको छैन। यता पल्लो घरको आमा, हेलो आमा, ह्याप्पी दसैँ।
Happy Dashain, happy Dashain, happy Dashain.
खै हजुर बोय? अनि यहाँ चाहिँ मेरो चाहिँ यहाँ खुर्सानी पाक्दैछ ल। खुर्सानी चाहिँ यस्तो भइरह, यसपालि खुर्सानी थोरै पकायौँ त हामीले। अब पाक्नु पाक्नु आँटेछ।
यसरी हाम्रो घरमा यसरी उयो हुन्छ हेर्नु न, यसलाई चाहिँ दिँदो रहेछ कपडा, हामीलाई चाहिँ दिँदैन।
मैले मागेको पो त यो त।
हेर्नु न,
दसैँ त टिका दिँदा नयाँ नयाँ बनाइ बिर्स्यो खाइहाल्छ।
डेन्डा डेन्डा।
नयाँ नयाँ लुगा लाग्नु भन्छ उहिले त, अहिले त कुन त हो।
यहाँ चाहिँ कपालको बाटो
यो सजनाको लागि।
कपाल।
काटेको कपालले
कहिले अब
कस्तो मान्छेलाई त्यसरी कपाल बाँड्दैन अरे?
यस्तो मान्छेले।
कसले भनेको यो डायलग? सानीले हो? होइन।
मेरो मम्मीले चाहिँ यहाँ रक्सी पार्दै हुनुहुन्छ।
हाम्रो चाहिँ अब सायद निकालेर चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ ढोकामा चाहिँ। हाम्रो हजुरबाले चाहिँ सायद भनेकै यही हो। टिका यहाँ छ। रेड कलरलाई त कस्तो अर्कै कलर देखाइदिइरहेछ त। यहाँ रहेको छ पैसा। पैसा चाहिँ अब पैसा लगाइदिने अनि टिका लाउने। हाम्रो हजुरबाले चाहिँ यहाँ सायद निकालिदिँदै हुनुहुन्छ है त। अब
ओइ छिटो जाटो छिटो।
अन्त होलाले सारा पुकी पर्छ न पुचकै नाको इला छाने पूर्व पुचको इला छाने
त्यो नसमात्यो।
माथि बस न।
इला मात्रै कि?
मैले तानेर त्यस्तो भएको हो, तिमी यस्तो फर्केर भएको होइन, तिम्रो यसरी गरे।
ब्लगमा के भन्नु छ भन।
Happy Dashain. Happy Dashain.
चानीको मापा ल्याऊ। मापा ल्याऊ।
एक एकजना गर्नु नि। एक एकजना त गर्ने हो। एक एकजना त गर्ने, तर दुई दुईजना। कसले भनेको? मैले त होइन। बाबालाई पनि ए केटीबाट सुरु हुन्छ।
दाजुको बुढो गीत राख्ने है।
कान्छा अनि कान्छी अनि यासी कान्छी।
बाबालाई मारेको कि मेकअप गरिदिएको? बाबालाई राम्रो बनाएको है।
बेबी त्यहाँ छोड, यहाँ म भिडियो बनाइदिँदैछु।
के साथीहरू, हाम्रो चाहिँ यहाँ टिका बोक्ने सुरु भइसकेको छ होइन। अनि यहाँ हाम्रो चाहिँ हजुरबुबाले, ठुलो बुबा सबैभन्दा जेठो हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ हाम्रो चाहिँ सबैभन्दा ठुलो, हाम्रो हजुरबुबा पछिको। टिका त हामीले रातो मुसेको थियो, तर के कलरको कुन कलर देखिरहेको छ थाहा छ? पिङ्क कलरको देखिरहेको छ। ठुलो बुवाले त हुनुहुन्छ हाम्रो ठुलो मम्मी, ठुलो मम्मीको पालो।
पोहोर बोक्नु भएको थिएन, बाँकी
पोहोर चाहिँ बोक्नु भएको थिएन, यसपालि चाहिँ पाउनु भएको छ।
ए बाँकी र बाको बेला बाहिर खिच्ने।
अब पालो रहेको छ हाम्रो बुबाको। निधार अलिक माथि गर्नु अरे, त्यहाँ हजुरबाले मिलाउँदै हुनुहुन्छ। ठुलो बुबा, ठुलो मम्मी पछिको चाहिँ हाम्रो बुबा हुनुहुन्छ। यार्सी बेबी गाला किन समाउनु भएको? अब पालो हाम्रो मम्मीको रहेछ। मम्मी सल अलिक माथि फाड्नु। सल चाहिँदैन पानी टा। मजा खाटा रसीमा कान्टा रासी ज्यान्टा। हाम्रो मम्मीको पालो। गाले कि मागाले है?
दामी अब गएर म
मागाले हौ।
यहाँ हुनुहुन्छ हाम्रो दाजु है। दाजु चाहिँ वर्षेनी हाम्रो घरमा टिका बोक्न आउनुहुन्छ, दाजु अनि भाउजू।
गोरे टिका बोकी बिहानी ठिक्क।
के अरे? को भेना पहिला गयो तिमीलाई? तेरीमा हो। यता हुनुहुन्छ हाम्रो भाउजू, भाउजू पनि आउनुहुन्छ जहिले नि।
हाम्रो चाहिँ फ्यामिली धेरै छ होइन, पोहोर जस्तो चाहिँ धेरै छैन, पोहोरको त झन् कति धेरै त्यो भ्लग हेरेर थाहा पाइसक्नुहुन्छ तपाईँहरूले। हजुरबाबालाई हेरेर राम्रो आशीर्वाद दिनु हजुरबाबा भन्नु।
आशीर्वाद दिनु है,
हाम्रो भाउजू उहाँ चाहिँ चान्वाबाट आउनुभएको,
आशीर्वाद
हजुरबाबालाई सम्झेर।
तपाईँहरूले कमाएर दिनुपर्छ है।
यहाँ हुनुहुन्छ हाम्रो चाहिँ सानो दादा, उता लक्ष्मी मार्ग बेलबारीदेखि आउनुभएको हो हजुरबाको हातबाट टिका बोक्न। हामी चाहिँ फ्यामिली दसैँमा मात्रै भेला हुन्छौँ नि त। टिकामा अडा सकिहाल्यो हजुरबोइ।
भाइ पनि अब भाइ पनि पनिर भन्छ ल यहाँ।
उता भाइलाई बोकेर भन।
अब उहाँ चाहिँ हाम्रो ठुलो दिदी जेठी दिदी हुनुहुन्छ, जेठी दिदीको पालो।
हिजो आमाहरूसँग
ज्यागेरै पाउँछ कि सबै फुटेर बिरामी भएको
बुढी कन्या छ चकोइ।
अरू के हेर्दिन, गएर आउँछ कि हात्ती आउँछ।
उहाँ चाहिँ माइली दिदी हुनुहुन्छ होइन, जेठी दिदी चाहिँ।
हो न छाने त्यो न
टिका बुसाइन फेरि। ल भेरी एक्साइटेड। ओइ कति वर्षपछि टिका बोक्न आएको?
गत 3 वर्ष।
यहाँ हुनुहुन्छ हाम्रो दाजु, 3 वर्षपछि चाहिँ टिका बोक्न आउनुभएको उहाँ चाहिँ। हजुरबालाई हेर्न अलिक तल बस, हजुरबा उयो भयो, अलिक राम्रो आशीर्वाद दिनु।
खोइ आशीर्वाद माल त माल सकर आशीर्वाद पहिले चाहिँ यहाँ त ओ ठेकामा डिग्री।
हुनुहुन्छ हाम्रो कान्छी भाउजू। हजुरबाई मागुमे हजुरबाले माया गर्नुभएको भाउजूलाई चाहिँ राम्रो आशीर्वाद दिनु, अमिलो पिरो नखानु, हेल्थको केयर गर्नु। बेबी त्यहाँ छोड। मेरो साइली दिदी हुनुहुन्छ।
त्यही गाजाङ
कसैले नढोक्नु है, यसो गर्नु नमस्ते।
ठाडो भिडियो खानुमा
अब निचोको पालो ओए म चाहिँ कहाँबाट फुकेँ
मारेर बसिस् त नि।
यो पनि अब धरानदेखि आएको टिका लाउनु चाहिँ हजुरबाबाको हातबाट चाहिँ लाउरे भन्नु। हाम्रो जेठो भदै हो ऊ चाहिँ, हाम्रो पुलामी खानदानमा जेठो। अनि यहाँ छ हाम्रो जेठी भदैनी, यो ए होइन यो माइली भदैनी हो, हाम्रो जेठी भदैनी चाहिँ आएन।
तिनटै आन्टीहरूलाई ढोक खुट्टामा सबैलाई।
यिनीहरू पनि 2 वर्षपछि नै आएको होला सायद। तिनीहरू पोहोर आएन यिनीहरू, कि पोहोर आएको थियो थिएन यिनीहरू टिका बोक्नु? अलिक हाँस्दै बोक्न है। अनि यहाँ रहेको छ हाम्रो प्रेसन ठाडा मगर, ऊ चाहिँ मामलोमा टिका बोक्न आएको। ल यता रहेको छ फेरि हाम्रो नक्कली भदैनी।
टिका बाबुले बाबु
हाम्रो खुसी खुसी पनि छ, खुसीले पनि यो पनि धरानदेखि खै कति वर्षपछि आएको भन्नु। हाँस्दै बोकै नानी टिका बाबाको हातबाट। ल
एकछिन यहाँ बहिनीहरू आउने छ।
यहाँ फेरि हाम्रो भदैनी छ।
फेरि हाम्रो माइली, माइली होइन यो कता पुग्छ खोइ, काइली साइली मलाई आउँदैन। हाम्रो खुसबु टिका बोक्नु आएको यिनीहरू पनि कपाल बिगारेर के बनाइसकेको छ यिनीहरूले। अहिले एकछिनमा ढोक्छु भन्न, अलिक हाँस्दै बोक है, अलिक हाँस्दै। अर्को सालदेखि त आउँदिनँ। टाउको उठा अलिक। हो बेबी, यो चाहिँ सबैभन्दा अन्तिमको लास्टको हो है अहिलेको लागि चाहिँ।
भदै हाम्रो यो चाहिँ माइला भदै हो।
माइला त
माइला त नि जेठा भदैले बोकेर गइसक्यो, यो माइला भदै हो। माइला
घरको कान्छा छोरा भएपछि यस्तो हुनुपर्छ।
बाबु ल्यान।
यिनीहरू चाहिँ यहाँ ढोक्नु जाने अरे। यहाँदेखि यहाँ हो, आमादेखि नै ढोक लु, ढोकिदिया भन् बिस्तारै। त्यहाँ आमाले खुट्टामा ढोक्छ, खुट्टा चाहिँ अमृत खै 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 हो, तिमीहरूलाई खुट्टामा ढोक्नुहुन्छ आन्टीले। हो, आन्टीहरूले खुट्टामा ढोक्नुहुन्छ।
सबै यहाँ त कुचेर चलाएको होइन।
खुट्टा ढोका ने, खुट्टा खुट्टा ढोका।
बाबा यता
नमस्ते ल्यामे। उहाँ बाबालाई लु हिँड लु।
गरेको मैले।
उहाँ अङ्कललाई, अमृत अङ्कललाई, अमृत अङ्कललाई, अङ्कल नमस्ते भन्नु हो। अन्तिममा जान त, यहाँ जान लु लु। यहाँ अङ्कलले, अब अङ्कलले यहाँ टिकालाई उयो भिडियो बनाउँदा खोज्दै हुनुहुन्छ। ल भुइँसरी गर, भुइँसरी।
खुट्टामा ढोक्नु पर्छ, छोरी हो, छोरी हो, खुट्टामा ढोक्नु पर्छ।
ओ ल लु, भुइँसरी गर, भुइँसरी।
बस्ती बस
ल
अर्को जा
यहाँ छ त।
उता जा
पैसाको लागि त ओइ खुट्टा ढोक्नु दे अङ्कल बिचरा।
थोरै छ
ल यार्सी
हजुरबाबालाई
उहाँ अङ्कलकोमा राखिदिनु न त्यसलाई भाउजू।
ल यसलाई धुनु पर्दैन होइन,
यहाँ यसलाई यहाँ राखिदिनु, पहिला यहाँ राखिदिनु न, त्यहाँ त्यहाँ।
माइला कहाँ
लु काकालाई, काका काका काका
होस् कि चाहिँ माजोरले होस् चाहिँ नाइकी जोर
आइज यहाँ त
यहाँ खुट्टामा ढोक अरे अङ्कलको यहाँ।
मै के चाहिँ अनि खाना र लु
लु उहाँ अङ्कलको खुट्टा ढोक्दा भाइ।
जोरले नहोचे जिउ गर्दैन
ए खाने ढोक्यो।
अब ठुलोको लाइन ठुलोको
माइलाको नाति।
हट्नु न,
हामी बहिनीहरू पार्टी है अब।
ल अर्को
धन्यवाद।
ल अर्को
ए हामीले आमालाई गर्नु हामीले सानो आमालाई गर्नु त।
बाबुले खाऊ हुनै लाग्यो
भयो मान्छे
चाहिँ भाउजूलाई तर भाउजूले ढोक्नु पर्छ। 20 रुपियाँ दे पहिला, 20 रुपियाँ।
अरे
20 रुपियाँ नि, 20 रुपियाँ नि एउटा खुट्टाले ढोक्नु
लु ढोको यहाँ
चप्पल झिक्नु भन्नु न।
पर्दैन।
पैसा दिँदा त
अले
पैसा दिँदा त खुट्टा ढोक्ने अरे।
त्यसले दो तेरीमा हो, त्यहाँ अङ्कलको खुट्टा ढोक।
लु लु लु
हो, यसले त ढोक्दा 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 बँदैले ढोक्दैन त,
त्यहाँ ठुलीले ढोकेपछि मलाई पनि ढोक्ने।
सबैलाई ढोक्नु पर्छ यहाँ।
यहाँ त छैन, मैले सबै ढोकेको भाइ। यति यहाँ त्यो सबलाई
ढोक,
ए यसको त चेलीबेटीहरू पनि छ त, भाग्यमानी हुनु,
यसले त बहिनीहरूलाई पनि ढोक्नु पर्ने त।
पर्दैन।
यो मान्छेलाई गो र
यहाँ हो
भाग्यमानी हुनु।
ल यहाँ मलाई
ल
भाग्यमानी हुनु, लाउरे बन्नु, हामीलाई हेर्नु, बोलाउनु।
मैले त नमस्ते गर्नु बाँकी नै छ है, तर मेरो भदैलाई भदैको यहाँ चाहिँ मेरो कान्छा भदै घरको कान्छा भएपछि नानी लु बाँकी यहाँ त यहाँ हुन्छ। अनि हाम्रो पालो ढोग्नै छ यहाँ। चिनी मात्रै त मिराङ्जो लागि आएको। अब ठुलो बाबालाई, ए उता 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 बाबालाई, सानो बाबालाई।
आफू थोरै छ तेरो त सानो बाबा अङ्कल छ।
धन्यवाद। जय जय हुनु, लाउरे बन्नु, मेरो लाउरे बन्नु कि धेरै बन्नु ल।
झोला सेवा ठुलो न। अब अङ्कललाई, ए ठुलो बाबालाई अनि अङ्कललाई। सुना आन्टीलाई त हुँदैन, सुना आन्टी जुठो परेको छैन। ढोक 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 ढोक। उता उता अङ्कललाई, यता ठुलो मम्मीलाई। झोरो झोरो। ल यता यता आन्टीलाई।
थोरै छैन हौ,
2 मिनट लाग्यो। ल अङ्कललाई, अङ्कललाई।
मलाई त पर्दैन।
आधी भिडियो चाहिँ छुट्नु भएछ।
तिम्रो सब साइड लगाऊ यहाँ भागमा के पर्यो भाइ? तिमीहरूलाई नयाँ पर्ने क्या तिमीलाई खाइसक्छ
जिस्काएको हेर्नु न यसले।
यो म टिका लाउनु
ए अङ्कलको हेलो एक्सक्युज मी आन्टी, त्यहाँदेखि नजानु न यहाँ।
बुढो।
मन्जु दिदीको यहाँ भिडियो बना। चाहिँ हान मागा छ, भाउजू खान्छ दिमागा छ। ए आउँछ के ल ढोग्नु पर्छ नि आमा। Money so your money.
दिनुभयो दिदी,
अरू भात गो जा जा बिपी जा तल भात लिनु।
हामी सँगै जानु अरे हौ।
उताबाट मात्रै हो यता, उताबाट मात्रै हो यता ट्रान्सफर।
How much?
दिदी यो नै जतिखेर पनि
कति भयो अरे? मात्रै पिङ पिङ यसो भन्दा सानो सानो भात। ओ साथी मैले आन्टीमा तेरो मम्मीसँग नि जाने छ नि के जाऊ मैले आन्टीसँग, मैले आन्टीसँग जा। ल उपर उपर म्याटमा नमस्ते गर मैले आन्टीलाई।
अनि नासीमा बितेको त नाउला छुप्न मात्रै बेलो।
छाना र
खाएको छैन ल, जिउवा जान्छ
बस न यहाँ उता उसलाई मैले आन्टीकोसँग पैसा दिनु।
भाइ, जिउवा ल जिउवा गर, जिउवा। ए उठाउन, ओ जिउवा। आमालाई पनि जिउवा, आमालाई जिउवा, बाबालाई जिउवा गर।
नमस्ते।
उता लिनु जा किचनमा। बाई, नमस्ते, भाग्यमानी हुनु। Hello, happy Dashain, happy Dashain.
Happy Dashain, happy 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 Dashain.
नार्छ मजाले।
लुङ्गी के गरेको?
ऊ त्यहाँ अङ्कल छ अरे हौ।
भात तरकारी यहाँ। तिमीहरूलाई के के चाहियो? वाह, यहाँ मासु नि हालिदिँदैछ। भिडियोमा छ है, भिडियोमा छ, त्यसले चिट गरेको भिडियोमा छ।
आम्मा
के खानेको बाटी ओइ टान्दी चाहिँ मायो मायो अह फर्स्ट बाइट भर्खर। लु यो खान त, यो सेतो सेतोलाई फर्स्ट बाइट गर्नु त। आमामा निकालास् त्यो। खाने खाने जा खा खा। लु माम कसलाई हो? लु माको।
के गर्नु, यति जुठा भाँडा गरेर गरेर बसेको। गल्ती कान्छी छोरी भएपछि
सबै काम सकेर होइन, अब यहाँ हाम्रो दाजुहरू चाहिँ ससुराली जानुहुन्छ अरे। सो यहाँ चाहिँ रोटी पोल्दै हुनुहुन्छ। रोटी चाहिँ बिग्रिएको रहेछ क्या हो।
खतरा ल्याउला आएको भएन।
यहाँ रोटी पोल्दै हुनुहुन्छ, हाम्रो दिदीले चाहिँ रोटी पोलिदिँदै हुनुहुन्छ। सब भनेको हामीले सोचेकै थिएन दाजु आउनुहुन्छ भनेर। ऐ तेरिका, यिनीहरू आउनु भएको चाहिँ तुदेखि आमा बिचरा कस्तो सरप्राइज भएको क्या हामी त।
गाडी पानी पुरा लाग्छ।
छिटो न सरप्राइज भएको चक्लेटको लागि।
धन्यवाद।
चक्लेट
हजुर चक्लेट
पट्टै दिया लैला।
पटाकी बराबर हो। कति वर्षमा बोक्नु आएको टिका?
कति वर्ष भयो? 2 कि 3?
थोप्रो छाना उहाँ चाहिँ थाहा छैन लागि नाको टिका पूजा नि थाहा
3-4 वर्ष भयो।
मैले भ्लग बनाएकै 4 वर्ष हुन लागिसक्यो।
धेरै नै
अनि
3-4 वर्ष भयो होला। अब 3-4 वर्ष
खै मोबाइल अनि भिडियो खाने अहिले नाको मोबाइल
होला।
पावन चाहिँ
पापन चाहिँ
ब्याज हटोइ
ल जाई बामनले
मैयाहरू साइलाले कान्छा ल्याएका माछान् के
नानीमा हिजो आइपुगेको छ
राको
व्यवहार सुधार्न छाना
लो व्यवहार लो दिगा के।
यहाँ चाहिँ दाजु बाबाको अनि हजुरबुवाको टिका बोक्न आउनुभएको उहाँ चाहिँ
4 वर्ष पछाडि ल बाबाको हातबाट टिका।
कति ह्याप्पी हुनुहुन्छ।
मकी मा छान्क्यो ल न टकी छान्क्यो म आशीर्वाद लेख्यो कानु सन्तान फैलले स्वादले अनि कानु जाँदा जे पर्ले जोली शत्रु मार्टाकी जोली शत्रु में आशा जारी एठार वाकी जोली शत्रु में आशा हैन गाडी के जो वसे गाडी कुरान दासोन कानु हिजो नै फकै इसो भने फल्ना यहाँ चाहिँ नौ पर्ख्यो खानु मजु छाना र जातक जेही पर्ले खाना आशीर्वाद ठुलो पर्ले नानी आशीर्वाद जसा के मिठो भइसकेको पछ्याङ म जान के दुख्यो ल।
ए ngopal ngar ale
खै तस्किन लिएको।
नमस्कार सरजी।
फटकी बुझाने खै काहीँ
मापर्ले ला पुसा
बुझाने अब
के हेर्नु
कस्तो स्पेसल भयो
यो चाहिँ हाम्रो दसैँको खुर्सानी हो।
एकछिन उचालेर देखाउँछु म अहिले।
दिदीले पकाउनु भएको हो। अरे
यो हिजो नै पाकिसक्ने थियो क्या, यो आगो नलाएर मैले अहिले आगो लगाएर पाकिसकेको छ। यसलाई उचाल्ने तर्खरमा सेकुवा पोलेको ढुङ्गा पनि त्यहाँ हेरिराखेको रहेछ। यसले उचाल्छ अनि म हाल्छु, म सक्दिनँ, यो ज्यानदार छ नि त। खेक्रे पारेन, खेक्रे कोल्टे। वा सुङ त यसरी सुङ अमिलोको बास्ना पनि आएको छ।
जे खुर्सानी पो त सुँग्नु अर्यो, कस्तो मार्नु खोजेको मलाई।
गएर सुँग्न। आमामा हेर्दै खाम खाम भएछ, तर म चाहिँ खाँदिनँ।
हामी त खान्छु।
यसलाई अब यसमा हाल्छु।
पकाउने उता
होइन, केलाउने पकाउने ठुल दिदी, आगो बाल्ने बाउ आमा हजुरबाउ, पानी लाउने सबैले।
पानी लाउने, पानी लाउने पनि,
अहिले यो चाहिँ फाइनली चाहिँ मैले पकाएको, अघि आउँदा केटीले पकाइराखेको थियो।
यहाँ देखा न, पकाउने पानी लाउने आगो बाल्ने हजुरबा मम्मी बुबा सबै भयो होइन। अनि लास्टमा उचालेर लाउन आउने चाहिँ म।
त्यसलाई एक थाङमा फोक पार्नुपर्छ सुरुमा, हो त्यसरी।
कसलाई मनपर्छ?
यति र यति यो चाहिँ खानलाई हो, यो चाहिँ राख।
Thank you so much for watching my video. हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला होइन। भिडियो चाहिँ लङ लामो भए पनि इग्नोर नगरी मजाले हेरिदिनु होला। अब के गर्नु त, हाम्रो परिवार नै त्यति धेरै छ त, के गर्नु, पालो गर्दा गर्दै पुग्दैन होइन।
पालो पालो बढाएर न, पालो पालो।
Thank you so much for watching my video.
त्यहाँ देवी अर्को अर्कै
हजुरहरूको दसैँ कस्तो भयो कमेन्टमा भनिदिनु होला। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन पनि नबिर्सिदिनु होला। Bye